एभ्रिवान, आज चाहिँ म मटन बनाउँदैछु। त्यसको लागि चाहिँ मैले होलसेलबाट मटन ल्याएर आएको। म चाहिँ धुन्छु, कतिलाई धुने कतिको धुने बानी हुँदैन। This is soldier arm chop, यसलाई चाहिँ सोल्जर आर्म चप भन्छ। त्यहाँ माग्दाखेरि चाहिँ तर उनीहरूले चाहिँ अब हामीले के अरे त्यो काट्ने सबै प्याक गरिसक्यौँ भने अनि त्यस पछाडि के भन्नु, उनीहरूले सबै प्याक गरिसकेपछि त है अलिकति बेलुका गयो भने हामीले काट्ने सामान त राखिसक्यौँ भन्छन् क्या। मलाई सबभन्दा मन नपर्ने भनेको यो पिसहरू काट्ने, चाहे चिकन चाहिँ मटन चाहिँ धेरै हुन्छ कि जस्तो लाग्छ। मलाई चाहिँ मटनको झोल मनपर्छ पिसभन्दा पनि। यसको चाहिँ यति काट्न सकिन्छ, योभन्दा बढी काट्न सकिँदैन। सो मटन मैले चाहिँ प्याज काटेर रेडी पारेँ। अब आज मैले जिरा मसला बिना बनाउनु लागेको,
तेल बिना बनायो भने तेल बिना।
तेल बिना त पानीमा उमाले त्यो हजुरले बनाउनु।
यो चाहिँ लाइट बन्द गरिदिनु है।
ओके, त्यहाँ छ, यहाँ चार्ज गर्नु नि यो वाइटमा। खोइ तलबाट चार्जर लिएर आएन, त्यो बाइकको चार्जर।
कताबाट? Probability भनेको यस्तो 1 in 1 million हो कि 1 in 1000 हो कि 1 in 100 हो कि 1 in 10 हो। अब यो माउन्टेनियरिङ एभालान्चे भनेको एभालान्चेको पनि हुन्छ, नोटिस हुन्छ, कहाँ हुन्छ उता, अब नेपालीमा हुन्न।
त्यहाँ नेपालमै रहेछ।
नेपालमा होइन।
तेल चाहिँ हामीले थोरै हालेको छौँ किनकि तेल धेरै खानु हुँदैन। यो चाहिँ जिरा हो, क्युमिन सिड। एकछिन तातेर यो हरियो भएपछि चाहिँ चलाएर चाहिँ एकछिन मटनलाई यत्तिकै छोडिदिने। यस्तो भयो भने यसको यो भित्र भएको पानीभरि सबै निस्केर जान्छ। अनि हामीले हाल्न खोजेको मसलाहरू चाहिँ के हो, बेसार, क्रस रेड पेपर अनि यो चाहिँ मसला। त्यो चाहिँ 5 मिनटसम्म यतिकै राखिदिउँ। Let's leave it for 5 minutes. Fry हुनुपर्छ। मैले ग्यास अलिकति ठुलो बनाएँ, अघि चाहिँ एकदम मिनिमम थियो, अहिले चाहिँ अलिकति बढाएको छु। त्यो यसमा आएको पानीभरि सबै सुक्यो है। अब चाहिँ म बेसार हाल्दैछु। बेसार चाहिँ तेलमा हाल्नुपर्छ। तेल हुँदाखेरि अलिकति पानी सानी सबै सुकिसकेपछि, किनकि तेलमा भयो भने यो बेसारको स्मेल चाहिँ आउँदैन, त्यसो गनाउने हुन्छ नि, खै कतिलाई गनाउँछ गनाउँदैन, मलाई चाहिँ बेसार गनाउँछ। सो म चाहिँ सकेसम्म बेसार तेलमा हालिदिन्छु। कति धेरै तेल आइसक्यो, हामीले थोरै हालेको तेल है, तर पनि कति धेरै आयो। अब चाहिँ म प्याज हाल्छु। प्याज सँगसँगै खुर्सानी पनि हालिदिएँ। प्याज पनि एकचोटि फ्राई हुनुपर्छ नि त। 5 minute wait for. मैले चाहिँ ग्यास चेन्ज गरेँ है, अगाडि राखेँ, किनकि अगाडि राखेर चलाउँदा अलिक सजिलो फिल भयो मलाई। अब यसमा त यत्तिकै तेल आउने के। म चाहिँ अब मसला भनेको हाम्रो यति छ, हाम्रो यो पनि जिराको पाउडर हो, जिरा पाउडर, र एक्स्ट्रा हामीले केही हालेको छैनौँ।
सिम्पल तरिकाले बनाएको छौँ हामीले चाहिँ। मलाई चाहिँ खासै मसला यस्तो खायो भने मलाई खासै मन पर्दैन भनौँ, आफ्नो पर्सनल ओपिनियन हुन्छ है। मलाई चाहिँ मसलाहरू अलिक खान सक्दिनँ, मन नपर्ने त होइन। थोरै पानी राख्दै यसमा पानी राखेर एकछिन यसलाई अब चल्न दिन्छु। मैले चाहिँ नुन हालेको छैन है। अब चाहिँ यसमा नुन हालिदिन्छु अलिकति। म चाहिँ नुन अलिकति पछाडि हाल्छु, किनकि अलिकति पछाडि हाल्यो भने किन चाहिँ थाहा छैन। मिठो देखिरहेछ है। म चाहिँ सिटी नलाएको, सिटी किन नलाएको भनेपछि सिटी लगायो भने अलि धेरै पाक्छ कि जस्तो फिल भएर मैले चाहिँ सिटी नलाएर बरु यत्तिकै भुटेर पकाउँछु जस्तो। मैले चाहिँ यसमा थोरै पानी हालेँ। अब एकछिन यसलाई पाक्न दिन्छु, अनि त्यस पछाडि मैले यसमा चाहिँ टमाटर हालिदिन्छु। पानी सुक्यो। अब चाहिँ हामी यसमा टमाटर हाल्छौँ। टमाटर सँगसँगै हामीसँग चाहिँ ग्रिन अनियन छ, यो चाहिँ हरियो धनियाँ प्याजको पत्ता। अब यसलाई पनि सानो ग्यासमा, मलाई चाहिँ यस्तो गर्ने बानी छ है, यस्तो गऱ्यो भने मलाई चाहिँ त्योमा धेरै रहँदैन नि त। अब सानो ग्यासमा हामी यसलाई पाक्न दिन्छौँ ताकि टमाटर अनि त्यस पछाडि ग्रिन अनियन्स सबै कुरा पाकोस्। स्मेल आएको छ है। अब म चाहिँ यसलाई अलिकति ग्रेभी बनाउँछु। अब यसलाई म 5 मिनटसम्म एकदमै उमाल्न दिन्छु, यो चाहिँ बोइल हुन दिन्छु 5 मिनटसम्म। त्यस पछाडि आएर अरू काम गर्छु। हाम्रो चाहिँ मटन सुप पाकेर रेडी भयो। यसमा चाहिँ ओइल कति पनि छैन, हेर्नु त कति पनि देखिँदैन, किनकि हामीले त्यस्तो धेरै ओइल राखेको छैनौँ नि त। लास्टमा चाहिँ म धनियाँ हालेर यसको इन्डिङ गर्छु। It's done. अब चाहिँ पाक्यो हाम्रो मासु। मासु चाहिँ एकदमै तातो छ, म झोल टेस्ट गर्छु एकदमै। ओके, अब चाहिँ हाम्रो मटन पाकेर तयार भइसकेको छ। Thank you, bye bye.